सामान्य जातको मकैको बिउभन्दा हाइब्रिड अर्थात् वर्णशंकर जातको मकैको बिउले घटीमा 20% बढी उत्पादन दिन्छ। खेतीको व्यवस्थापनमा विशेष ध्यान पुर्याउन सके यस्तो उत्पादन दोब्बर पनि लिन सकिन्छ। हाइब्रिड जातको विकासमा पोषण र स्वादको पनि ध्यान राखिएको हुन्छ। यसका साथै वर्णशंकर मकैका गर्मी र हिलो सहन सक्ने जातहरू पनि विकास गरिएका छन्। वर्णशंकर मकैका यी विशेषताहरूले यसको खेती लोकप्रिय हुँदै गएको छ। वर्णशंकर मकैको खेतीले नेपालमा कुल मकै खेतीको 20 देखि 30% हिस्सा ओगटेको छ। तर देशमा राष्ट्रिय मागको 3% मात्र हाइब्रिड बिउको उत्पादन हुन सकेको छ। राष्ट्रिय मागको ठूलो हिस्सा भारतीय बिउ बजारबाट पूर्ति हुने गरेको छ। गत आर्थिक वर्षमा भारतबाट 3655 टन हाइब्रिड मकैको बिउ आयात भएको आँकडा छ। नेपालमा हाइब्रिड मकैको बिउ उत्पादन करिब 142 टन पुगेको छ। तर देशभित्र वर्णशंकर मकैको बिउ उत्पादन तीव्र गतिमा बढिरहेको छ। 5 वर्ष अघि यो उत्पादन 4.2 टन मात्र थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले हालसम्म वर्णशंकर मकैका 10वटा जातहरू उन्मोचन गरिसकेको छ। यीमध्ये रामपुर 10, रामपुर 12, रामपुर 14 र रामपुर 16 कृषकहरूमाझ बढी लोकप्रिय छन्।
हामी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले चाहिँ धेरै समयदेखि चाहिँ हाइब्रिड मकैलाई चाहिँ मा काम गरिरहेका छौँ र यसको हामी सिमेट इन्टरनेसनलसँग पनि आबद्ध भएर चाहिँ हाइब्रिडको अध्ययन अनुसन्धानलाई चाहिँ अगाडि बढाइरहेका छौँ र हालसम्म हामीले चाहिँ 10वटा हाइब्रिडहरूलाई चाहिँ निकालेका छौँ र जसमध्ये चाहिँ अहिले बढी किसानले रुचाएको चाहिँ रामपुर हाइब्रिड 10, 12, 14 र 16 चाहिँ अहिले किसानको चाहिँ खेतमा र विभिन्न कम्पनीहरूले नि यसको उत्पादन गरिरहेको अवस्था छ। र हाइब्रिडको सिनारियोमा यसो हेऱ्यो भने हाम्रो नेपालमा के छ त भन्दाखेरि लगभग लगभग गत वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ 3655 टन चाहिँ हाइब्रिड चाहिँ बाहिरबाट चाहिँ भारतबाट चाहिँ आएको देखिन्छ फर्मल तरिकाबाट। र त्यसको एरिया क्यालकुलेसन गर्दाखेरि लगभग लगभग 18 देखि 20% एरिया चाहिँ हाइब्रिड मकैले कभरेज गरेको छ नेपालमा। र हाम्रो नेपालको चाहिँ हाइब्रिडको बिउ उत्पादनको अवस्था के छ भन्दाखेरि चाहिँ लगभग लगभग विभिन्न किसिमका 9-10वटा कम्पनीहरूले गरेर चाहिँ करिब करिब 142-43 टन चाहिँ उत्पादन गरेको देखिन्छ। र यसो हेर्दाखेरि चाहिँ हामी चाहिँ के छ भन्दाखेरि हाइब्रिडको बिउ उत्पादनमा चाहिँ हामी इनिसियल अवस्थामा छौँ र हाम्रो चाहिँ हाइब्रिडको चाहिँ इम्पोर्ट चाहिँ हामीले बढी भारतबाटै गरिरहेको अवस्था छ। र यसलाई कम गर्नलाई चाहिँ अब यो इम्पोर्टलाई कम गरेर नेपाली हाइब्रिडलाई बढाउनको लागि चाहिँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले निरन्तर काम गरिरहेको छ। र जुन चाहिँ आजसम्म हामीले हाइब्रिडमा गरेको कामबाट चाहिँ हामीले चाहिँ रामपुर हाइब्रिड 10, 12, 14 र 16 चाहिँ हाम्रो चाहिँ निकाल्न सफल भएका छौँ र जुन चाहिँ किसानको खेतमा र किसानको माझमा लोकप्रिय पनि छन्। र यसका यी हाइब्रिडहरूका आफ्ना गुणहरू छन्। जस्तो रामपुर हाइब्रिड 10 को कुरा गर्दा चाहिँ यो चाहिँ विशेष गरी तातो सहन सक्ने होइन, र अर्को चाहिँ येल्लो कलरको होइन, कुखुराको लागि पनि दानाको लागि पनि उपयुक्त हुने र सँगसँगै चाहिँ यही भेराइटीलाई चाहिँ पाकिस्तानमा पनि चाहिँ साइलेज मेजको रूपमा पनि चाहिँ रिलिज गरेको र हामीले चाहिँ नि साइलेजको रूपमा पनि प्रयोग गर्न सकिने। त्यस्तै गरी रामपुर हाइब्रिड 12 छ जुन चाहिँ हाइब्रिड चाहिँ अलिकति हल्को छ र साइलेज क्रपको लागि पनि ठिक छ र अलिकति क्याल्सियमको मात्रा पनि यसमा अलिकति धेरै छ, जसले गर्दा पोलेर खानको लागि पनि यो उपयुक्त छ। र रामपुर हाइब्रिड 14 र 16 जुन छ यो चाहिँ विशेष गरी चाहिँ तराई, फुटिल र मिडिलसम्म पहाडको लागि पनि र पहाडको लागि हाइब्रिडको लागि दुईवटा हाइब्रिड 14 र 16 चाहिँ हामीले चाहिँ निकालेका छौँ। जुन चाहिँ 14 र 16 पनि दुईवटा घोगा लाग्ने, उत्पादन पनि 7 टन एराउन्ड भएको हाइब्रिडहरू हामीले चाहिँ निकाल्न सफल भएका छौँ। र हाम्रो प्रोमिजिङ हाइब्रिडहरू पनि छ, जस्तो CH 1511 भनेको छ र अरू दुईवटा पनि हामी चाहिँ लुम्बिनी कम्पनी र गोर्खा सिड कम्पनीसँग चाहिँ कोलाबोरेसन गरेर दुईवटा हाइब्रिडलाई पनि हामी चाहिँ पर्पोज गर्दैछौँ। र अन्ततोगत्वा हामीले चाहिँ अहिलेसम्म चाहिँ इन्टरनेसनल सिमेट इन्टरनेसनल अर्गनाइजेसनसँग आबद्ध भएर र हामीले चाहिँ हाइब्रिडको भेराइटीहरू चाहिँ निकाल्ने अनुसन्धानहरू गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
मकैको एउटा हाइब्रिड जातको आयु लगभग 5 वर्षको हुन्छ। नयाँ हाइब्रिड तयार गर्न पनि 5-6 वर्षको अवधि लाग्छ। लगभग यति नै समय वर्णशंकर जात विकास गर्न आवश्यक पर्ने इनब्रेड लाइन तयार पार्न लाग्ने गर्छ। नार्क अन्तर्गतको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमसित मकैका 600वटा इनब्रेड लाइन तयार छन्। इनब्रेड लाइन उपलब्ध रहेको अवस्थामा नयाँ वर्णशंकर जात विकास गर्न 5 देखि 6 वर्षको समय मात्र खर्च हुन्छ। मकैको हाइब्रिड जात 3वटा विधिबाट विकास गरिन्छ। दुईटा मात्र प्यारेन्ट जात प्रयोग गरिँदा सिङ्गल क्रस हाइब्रिड निस्कन्छ। 3वटा प्यारेन्ट प्रयोग गर्दा 3 वे क्रस हाइब्रिड निस्कने गर्छ। यदि 4वटा प्यारेन्ट प्रयोग गरेर नयाँ जात निकालिएको छ भने त्यसलाई डबल क्रस हाइब्रिड भन्ने गरिन्छ। हाइब्रिड बिउ उत्पादन विशेष सावधानीका साथ चरणबद्ध रूपमा गरिन्छ। हाल देशमा नार्क अन्तर्गतका निकायहरू सँगै 10वटा निजी कम्पनीहरू वर्णशंकर मकै बिउको उत्पादनमा संलग्न छन्।
अब एउटा जात विकास गर्नलाई मोटामोटी हामीलाई चाहिँ 5-6 वर्ष जति लाग्छ मिनिमम पनि। किन भन्दा सुरुमा हामीले जातहरू बनाउनु पऱ्यो। हाइब्रिड बनाउनको लागि सबभन्दा पहिला हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ इनब्रिड चाहिन्छ। इनब्रिड हामीले चाहिँ बनाउनु पऱ्यो भने एउटा इनब्रिड बनाउनलाई हामीलाई 5-6 वर्ष लाग्छ। 5-6 वर्ष सेल्फिङ गरिसके पछाडि मात्र एउटा इनब्रिड तयार हुन्छ। अनि त्यो विभिन्न किसिमका हामीसित इनब्रिड लाइनहरू हुन्छन्। ती इनब्रिड लाइनलाई क्रस गरिसके पछाडि कुन चाहिँ इनब्रिड लाइनको कुनसँग चाहिँ राम्रो कम्बिनेसन भएर यफन बन्छ भनेर हामीले चाहिँ पहिला चाहिँ हामीले प्रिलिमिनरी अनुसन्धान हामीले गर्नुपर्ने हुन्छ। त्यो काम गरिसके पछाडि जुन क्रसिङ भएर आइसकेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ अब्जर्भेसन नर्सरीमा हामीले लगाउँछौँ। सुरुको वर्ष अब्जर्भेसन नर्सरीमा लगाइसके पछाडि त्यहाँबाट राम्रो आएका यफनहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिबिटीमा लैजान्छौँ। सिबिटीमा हामीले के गर्छौँ भन्दाखेरि अब कुन ठाउँको लागि हामीले सिफारिस गर्ने हो यो जातलाई, जस्तो तराईको पूर्वको लागि गर्ने हो कि पश्चिमको लागि गर्ने हो कि, त्यो ठाउँमा कम्तीमा पनि हामीले 4-5 ठाउँमा चाहिँ मल्टिलोकेसन चाहिँ ट्रायल गर्नुपर्ने हुन्छ। त्यो मल्टिलोकेसन ट्रायल 2 वर्षको हामीले गरिसके पछाडि त्यहाँबाट राम्रो देखिएको 5-7वटा जातलाई हामीले सेलेक्सन गर्छौँ। त्यहाँबाट सेलेक्सन गरेर आएको जातलाई हामीले के गर्छौँ भन्दाखेरि एफएफटीमा लिएर जान्छौँ र एफएफटीमा पनि 2 वर्ष हामीले गर्छौँ। त्यस पछाडि चाहिँ सिबिटी 2 वर्ष, एफएफटी 2 वर्ष, अब्जर्भेसन नर्सरी 1 वर्ष गरेर चाहिँ हामीले त्यहाँबाट राम्रो आएको जात एक दुईवटा जातहरूलाई चाहिँ जुन चाहिँ हाम्रो चलेको स्ट्यान्डर्ड चेक वा रिलिज गरेको भेराइटी भन्दा उत्पादन धेरै भएको देखियो र त्यो ठाउँमा चाहिँ राम्रो पर्फर्मेन्स गरेको देखियो भने त्यसलाई हामीले चाहिँ जातको रूपमा हामीले सिफारिस गर्छौँ। र सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दा 5-7 वर्ष एउटा जातले उत्पादन निक्लिन समय लाग्छ र निस्किसकेको जातको हाइब्रिडको एउटा हाइब्रिडको आयु कति हो त भन्दा 5 वर्ष हो। त्यसले राम्रोसित काम गर्ने भनेको 5 वर्षसम्म चाहिँ त्यसले राम्रो काम गर्छ। त्यस पछाडि चाहिँ त्यो बेलामा चाहिँ हामीले नयाँ हाइब्रिड निकालिसक्नुपर्छ। नेपालमा 10वटा हामीले हाइब्रिड अहिलेसम्म चाहिँ रिलिज रजिस्टर गर्न सफल भएको छौँ र त्यसमा चाहिँ हाम्रो चलन चल्तीमा भएको हाइब्रिडहरू भनेको चाहिँ विशेष गरी चाहिँ किसान रोजाको भनेको 4वटा हाइब्रिड छ अहिले हामीसित, रामपुर हाइब्रिड 10, 12, 14 र 16। र यसको हामीले चाहिँ उत्पादन हामीले गरिरहेछौँ र यसको उत्पादन हामीले कसरी गरिरहेछौँ भन्दाखेरि चाहिँ जस्तो हामीसित अलमोस्ट हाइब्रिडहरू पनि विभिन्न किसिमको हुन्छ। जस्तो एउटा सिङ्गल क्रस हाइब्रिड भन्छ, थ्री वे क्रस हाइब्रिड भन्छ, डबल क्रस भन्छ र हामीले चाहिँ विशेष गरी सिङ्गल क्रस हाइब्रिडमा काम गरिरहेछौँ। सिङ्गल क्रस हाइब्रिड भनेको कस्तो भन्दाखेरि एउटा आमा र एउटा बुवा बिच क्रस भएर निस्केको सन्ततिलाई चाहिँ हामीले सिङ्गल क्रस भन्छौँ। त्यसमा 3वटा चाहिँ प्यारेन्टको प्रयोग भयो भने त्यसलाई थ्री वे क्रस भन्छौँ। 4वटा प्यारेन्टको हामीले प्रयोग गरेर चाहिँ एउटा हाइब्रिड बनायौँ भने त्यसलाई चाहिँ डबल क्रस भन्छौँ, होइन। यसरी चाहिँ हामीले चाहिँ अहिलेसम्म रामपुरले काम गरेकोमा चाहिँ हामीले चाहिँ सिङ्गल क्रस हाइब्रिडमा काम गरेका छौँ र हाम्रो चाहिँ 4वटा हाइब्रिडको चाहिँ एउटा जस्तो रामपुर हाइब्रिड 10 भनिसके पछाडि त्यसको एउटा प्यारेन्ट्स हुनु पऱ्यो, एउटा बुवा हुनु पऱ्यो, एउटा आमा हुनु पऱ्यो। बुवा र आमाको बिच क्रस भएर आउने पहिलो सन्तान भनेको हाइब्रिड हो। र रामपुर हाइब्रिड 10को प्यारेन्ट्समा चाहिँ के छ भन्दा मेलको रूपमा आरएमएल 18 र फिमेलको रूपमा चाहिँ आरएमएल 150 रहेको छ। त्यस्तै गरी रामपुर हाइब्रिड 12को चाहिँ आरएमएल 145 पोथी र आरएमएल 146 चाहिँ भाले रहेको छ भने रामपुर हाइब्रिड 14को चाहिँ आरएमएल 86 र आरएमएल 96 रहेको छ। त्यस्तै गरी चाहिँ रामपुर हाइब्रिड 16को चाहिँ आरएमएल 95 पोथी र आरएमएल 96 चाहिँ भाले रहेको छ। र हाइब्रिडको चाहिँ प्लान्टिङ पनि चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ 4:1 रेसियोमा चाहिँ हामीले प्लान्टिङ गर्छौँ। भनेको चाहिँ 4:1 भनेको चाहिँ एक लाइन भाले 4 लाइन पोथी बिउ उत्पादन गर्नलाई, फेरि एक लाइन भाले 4 लाइन पोथी, यसरी हामीले चाहिँ हाइब्रिडको बिउ उत्पादन गर्छौँ। र के छ भन्दा प्लान्टिङ गर्ने दिन चाहिँ हाइब्रिड अनुसार फरक फरक हुन्छ। के को किन फरक परेको भन्दाखेरि चाहिँ यताबाट पोथीबाट र जुङ्गा निस्किने समय र भालेबाट चाहिँ त्यो पोलेन निस्किने समय सँगसँगै होस्। त्यो भयो भने भालेबाट चाहिँ पोलेन पोथीमा जान्छ अनि पोथीमा दाना लाग्छ। त्यो दाना चाहिँ के हुन्छ, हाइब्रिड बिउको रूपमा हामीले प्रयोग गर्ने हो। पोथीमा भएको चाहिँ त्यो भाले भाग त हामीले निकालेर फाल्छौँ, त्यसलाई डिट्यासलिङ भन्छौँ। हो, त्यो काम गर्नलाई चाहिँ फरक फरक। जस्तो रामपुर हाइब्रिड 10मा के छ भन्दाखेरि पहिला हामीले भाले लगाउँछौँ RML 18, त्यस पछाडि 3 दिन पछाडि हामीले के गर्छौँ भन्दाखेरि पोथी लगाउँछौँ। त्यस्तै गरी रामपुर हाइब्रिड 12को चाहिँ पहिला हामीले भाले लगाउँछौँ एक दिन अगाडि, त्यस पछाडि भोलिपल्ट हामीले पोथी लगाउँछौँ। रामपुर हाइब्रिड 14 केसमा के गर्छौँ भन्दाखेरि पहिला पोथी लगाउँछौँ, त्यसको 3 दिन पछाडि चाहिँ हामीले भाले लगाउँछौँ। त्यस्तै गरी रामपुर हाइब्रिड 16 केसमा अलि फरक छ फेरि। यसमा के छ भन्दा त्यही एकै दिन लगाउँछौँ, भाले र पोथी एकै दिन लगाउँछौँ। यो किन गरेको त भन्दाखेरि भालेको ट्यासल निस्किने समय र पोथीको जुगा निस्किने समय एकैचोटि होस्, ताकि सँगसँगै चाहिँ भएपछि के हुन्छ भन्दा पोलिनेसन राम्रो होस् भन्नको लागि चाहिँ हामीले चाहिँ यो काम चाहिँ यसरी चाहिँ रेसियो मिलाएर गर्छौँ। यो कुरो कहाँबाट थाहा पाउनुहुन्छ त भन्दाखेरि हामीले अध्ययन अनुसन्धानबाट चाहिँ यो यति दिनमा यसको पोथी यति दिनमा फुलेको हुन्छ, यो यति दिनमा चाहिँ माथिको भाले भाग निस्केको हुन्छ थाहा हुन्छ। त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ डेटा चाहिँ रेकर्डिङ गरेको आधारमा यसरी चाहिँ हामीले चाहिँ हाइब्रिडको चाहिँ प्लान्टिङ गर्छौँ। प्लान्टिङ गरिसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि यसमा मलखादको पनि विशेष महत्त्व राख्छ हाइब्रिडमा। र यसमा हामीले के गर्छौँ भन्दाखेरि अहिले हाम्रो चाहिँ 130 60 40 एनपिकेको दरले चाहिँ हामीले चाहिँ यसमा चाहिँ बिउ उत्पादन, हाइब्रिडको बिउ उत्पादनमा मल हाल्छौँ। मल हालिसके पछाडि एउटा कुरो हाम्रो इम्पोर्टेन्ट कुरो के हुन्छ बिउ उत्पादन प्रविधिमा भन्दाखेरि चाहिँ रगिङ भनेको चाहिँ त्यो भनेको फरक खालको जातलाई चाहिँ हटाउने। जब यो रोपिन्छ हाइब्रिडको लागि इनब्रिडको प्लान्टिङ हुन्छ, त्यो बेलामा चाहिँ त्यो फिल्डमा उम्रिसके पछाडि चाहिँ हामीले चाहिँ RML 18 हुनुपर्ने कस्तो हो त, त्यो क्यारेक्टरहरू हामीसित अलरेडी हुन्छ। त्यस्तो खालको फरक खालको आयो भने त्यस्तो बोटहरूलाई हामीले फाल्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी पोथी पनि RML 150 रोपियो भने 50को हुन पनि क्यारेक्टरभन्दा फरक खालको बोट आउन सक्छ। त्यस्तो खालको बोट आयो भने त्यसलाई फाल्ने, त्यसलाई चाहिँ उखालेर फाल्ने, जरैबाट उखालेर फाल्ने, त्यसलाई हामीले चाहिँ रगिङ भन्छौँ। यो चाहिँ हामीले चाहिँ विशेष गरी कहिलेसम्म गर्छौँ भन्दाखेरि लगाइसके पछाडि हार्भेस्टिङ गर्दासम्म गर्छौँ। सुरुमा बोटको गर्छौँ अनि पछि घोगाको पनि गर्छौँ। घोगामा पनि चाहिँ फरक खालको चाहिँ देखियो वा कुनै हुन पनि कलरभन्दा फरक कलरको आयो भने घोगै फाल्ने हो कि होइन, अब अलिकति दानै फाल्ने हो कि, त्यसलाई चाहिँ घोगाको लागि घोगाको सिलेक्सन भयो त्यो चाहिँ। जस्तो हामीलाई यो रामपुर हाइब्रिड 10को चाहिँ घोगा कलर यस्तो हुन्छ, जस्तो पहेँलो हल्का पहेँलो कलरको हुन्छ होइन, रामपुर 12को चाहिँ सेतो हल्का चाहिँ सेतो र पहेँलो मिसिए जस्तो हुन्छ भन्ने हामीलाई अलरेडी थाहा हुन्छ त्यसको बारेमा इन्फर्मेसन। त्यो हेरेपछि हामीले थाहा पाउनु त्यो सिलेक्सन गर्न सक्छौँ, त्यसको लागि काम गर्नुपर्छ त्यसमा। त्यो भयो। त्यसरी गइसके पछाडि अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब लगाइयो, पानी दियो। सुरुमा चाहिँ हामीले चाहिँ 20-25 दिन भइसके पछाडि उगेर लगाइयो, युरिया हालियो, उगेर लगाइयो, त्यसपछि पानी दियो, त्यसपछि फ्लावरिङको बेलामा फेरि पानी दिनुपर्छ। पानीको चाहिँ विशेष महत्त्व राख्छ यो हाइब्रिडमा चाहिँ बिउ उत्पादनमा चाहिँ। र जब भालेबाट चाहिँ पनि ट्यास मकैको त भाले पनि एउटैमा हुन्छ, पोथी पनि एउटैमा हुन्छ। जस्तो अब 4 लाइन पोथीमा पनि भाले भाग निस्किन्छ, भालेमा त भाले भाग निस्किने भयो होइन, पोथी भाग पनि निस्किन्छ। भनेपछि त्यो पोथीको भाले भागलाई हामीले हटाउनु पर्ने हुन्छ बिउ उत्पादन गर्दाखेरि। जुन 4 लाइनमा लगाइएको जुन पोथी छ उसको चाहिँ हामीले भाले भाग हटाउनु पर्ने हुन्छ। त्यो हटाउने प्रोसेसलाई के भन्छ भन्दा डिट्यासलिङ भन्छ। मतलब पोथीको भाले भाग निकाल्ने, कहिले निकाल्ने त भन्ने कुरो इम्पोर्टेन्ट रहन्छ। फेरि निकाल्न त निकाल्ने होइन, निकाल्ने कहिले त भन्ने कुरो चाहिँ विशेष निकाल्ने चाहिँ समय चाहिँ विशेष क्रिटिकल हुन्छ। जब ट्यासल निस्किन सुरु गर्छ, फुल्नुभन्दा अगाडि ट्यासल अलिकति निक्लिन सुरु गर्छ, सेतो सेतो हुन्छ सुरुमा होइन ट्यासल, त्यो निस्किने ट्यासल निस्किँदा निस्किँदै चाहिँ फुल्नुभन्दा अगाडि हामीले सब कुरा निकालेर भ्याउनु पर्ने हुन्छ। त्यसको लागि अलिकति चाहिँ टाइम लाग्छ, अलिकति लेबर पनि त्यसमा अलिकति चाहिँ टाइम पनि र लेबर पनि अलिकति ध्यान पनि विशेष त्यसमा ध्यान दिन सकिएन भने त्यसले बिउ उत्पादनलाई फेरि असफल बनाउँछ। कसरी असफल हुन्छ भन्दा अब पोथीको भागको पोलेन पोथीमै पऱ्यो भने त त्यो त आफूले आफूलाई फर्टिलाइजेसन गऱ्यो भने त हाइब्रिड त बनेन। हाइब्रिड हुनलाई त हामीले बाउको पोलेन आउनु पऱ्यो, आमाको चाहिँ पोथी भागमा चाहिँ पर्नु पऱ्यो, त्योबाट आउने भनेको हाइब्रिड भनेर भन्ने भनेपछि त पोथीको आफ्नै निस्केर आफ्नै पऱ्यो भने त हाइब्रिड त बनेन। त्यस बेला चाहिँ त्यो के हुन्छ भन्दा पछि चाहिँ त्यो त्यसरी भयो, त्यो काम राम्रोसित गर्न सकेन भने त्यस पछाडि त्यो जुन यफन रोप्दाखेरि चाहिँ कुनै बोट चाहिँ ठुलो राम्रो हाइब्रिड जस्तो आउने, कुनै बोट चाहिँ किचरो आउने, मसिनो आउने हुने बित्तिकै के हुन्छ भन्दा त्यो जुन मसिनो आएको हुन्छ, जुन सानो खालको आएको हुन्छ, त्यो चाहिँ के हुन्छ इनब्रिडिङ भएको हो वा आफैले आफैले पोलिनेसन गरेर आएको हो भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ। त्यही भएर डिट्यासलिङ चाहिँ विशेष चाहिँ हाइब्रिडमा चाहिँ महत्त्व राख्छ। रगिङ र डिट्यासलिङको चाहिँ विशेष महत्त्व हुन्छ। यो दुईवटा कामलाई हामीले टाइममा गर्न सकियो भने र प्लान्टिङ गर्ने टाइमले पनि अब जस्तो हाइब्रिडको बिउ उत्पादन चाहिँ गर्छु भनेर जहिले मन लाग्यो तहिले, जहाँ मन लाग्यो त्यहाँ, त्यसरी चाहिँ हामीले चाहिँ गर्नु हुँदैन।
नार्कसँगै नेपाली निजी हाइब्रिड मकै बिउ उत्पादक कम्पनीहरू समक्ष हाइब्रिड बिउको आन्तरिक उत्पादन बढाई आयातित बिउमाथिको निर्भरता हटाउनु पर्ने चुनौती छ। यो चुनौती सामना गर्न नार्क अन्तर्गतका निकायहरूले बिउ उत्पादक कम्पनीहरूलाई समय समयमा प्रशिक्षण दिने गरेका छन्। यसैगरी यी निकायहरूले हाइब्रिड मकै खेतीको सम्बन्धमा कृषकहरूलाई पनि तालिम दिने गरेका छन्। यी निकायहरूले नेपाली हाइब्रिड मकैको प्रचार प्रसार पनि अघि बढाउँदै आएका छन्।
यो हाइब्रिडको जुन कार्यविधि पनि नयाँ बनेको छ र विशेष गरी चाहिँ यो हाम्रो हाइब्रिडहरूमा चाहिँ हामी 9-10वटा कम्पनीहरूले चाहिँ हाम्रो हाइब्रिडमा उहाँहरूले उत्पादन गरिरहनु भएको अवस्था छ र उहाँहरूको उत्पादन र हाम्रो उत्पादन सबै जोड्दाखेरि चाहिँ गत वर्षको चाहिँ हामीसित तथ्याङ्क हेर्दाखेरि 143 टन, करिब करिब 143 टन हामीले चाहिँ हाइब्रिड बिउ उत्पादन गर्न सफल भएका छौँ। र नेसनल डिमान्ड हाम्रो के छ भन्दाखेरि गत वर्षकै तथ्याङ्क हेर्दा 3655 टन पर हेक्टर चाहिँ इन्डियाबाट हाम्रो चाहिँ हाइब्रिडको बिउ इम्पोर्ट भएको देखिन्छ र त्यो करिब करिब त्यसको चाहिँ एरिया के छ भन्दाखेरि 18देखि 20% एरिया चाहिँ उसले इन्डियाबाट आएको हाइब्रिडले कभर गरेको देखिन्छ र हामीले जम्मा दिन सकेको डिमान्ड भनेको 3655 टन चाहिँ राष्ट्रिय लेभलमा डिमान्ड देखिन्छ। हामीले चाहिँ उत्पादन जम्मा 142 टन, 42-43 टन हाराहारी हामीले उत्पादन गरेको अवस्था छ। त्यसमा धेरै ग्याप देखिन्छ। त्यही भएर हामीले हाइब्रिडको बिउ उत्पादनको नेपालमा प्रचुर सम्भावना छ। अब यसलाई हामीले राम्रोसित गर्न सकियो भने, राम्रो बिउ उत्पादन गर्न सकियो भने हाम्रो बिउ मार्केटमा गइसके पछाडि त अल्टिमेटली रोकिने त भारतबाट आउने बिउ रोकिने हो, त्यहाँबाट आएको भेराइटीलाई कम्पिट गर्छ, त्यो भेराइटी चाहिँ कम आयात हुन्छ। त्यही भएर चाहिँ हाम्रो बिउ उत्पादनको अवस्था चाहिँ अहिले चाहिँ इनिसियल अवस्थामा छ भन्छु मैले चाहिँ। प्रचार भइरहेछ, उत्पादन भइरहेछ, जुन ठुलो एरियामा चाहिँ उत्पादन हुन सकिरहेको अवस्था छैन। यसको चाहिँ प्रचार प्रसार गर्नको लागि मिनिकिटहरू बाँड्ने होइन, हाइब्रिडको पकेट एरियामा गएर चाहिँ हाम्रो डेमोहरू लगाउने, देखाउने, हाम्रो हाइब्रिड यस्तो छ है, तपाईँहरू लगाइरहेको हाइब्रिड र हाम्रो हाइब्रिड चाहिँ मा खासै फरक छैन है, हाम्रो राम्रो म्यानेजमेन्ट गर्न सकियो भने यसले पनि तपाईँले चाहिँ इन्डियाबाट ल्याएको हाइब्रिडहरूको जति नै यसले पनि उत्पादन दिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो जनचेतना फैलाउने, यता ज्ञान केन्द्रसित चाहिँ सहकार्य गर्ने, पिएमएफबीसित सहकार्य गर्ने होइन, हाम्रो आउटरिच साइडमा चाहिँ हामीले चाहिँ लिएर गएर चाहिँ किसानहरूलाई देखाउने, त्यो हामीले गरिरहेछौँ। त्यसले चाहिँ के भइरहेछ भन्दा बिस्तार बिस्तार हाम्रो अनि कम्पनीहरूलाई पनि हामीले चाहिँ तालिमहरू दिने, जस्तो अब आवासीय तालिमहरू दिने, किसानलाई पनि आवासीय तालिमहरू दिने। त्यसले गर्दा चाहिँ के भइरहेछ भन्दा बिस्तार बिस्तार हाम्रो हाइब्रिडको चाहिँ के भइरहेछ, प्रमोसन पनि भइरहेछ। र पहिला पहिला कम्पनीहरू पनि हाइब्रिडहरूमा काम गर्न अलिकति कस्तो हुने हो, के हुने हो, सफल भइने हो कि असफल भइने हो कि भन्ने जुन अलिकति उहाँहरूलाई डर थियो, त्यो डर पनि बिस्तारै चाहिँ के भइरहेछ भन्दा घट्दै गइरहेछ। गर्न सकिन्छ है, नेपालमा चाहिँ नेपाली हाइब्रिडले चाहिँ उत्पादन गर्यो भने देशमा चाहिँ केही गर्न सकिन्छ होइन, किन भन्दा डिमान्ड धेरै छ, हाइब्रिड पनि राम्रो छ, थोरै म्यानेजमेन्ट गर्न सकियो भने त राम्रै उत्पादन फलाउन सकिँदो रहेछ, राम्रै आम्दानी हुन्छ। फेरि किलोमा तपाईँको चाहिँ 400-500 रुपियाँ पर्छ होइन। अलिकति चाहिँ थोरै टेक्निकल कुराहरू जान्यो भने र रामपुरका सरहरूलाई पनि अलिकति चाहिँ त्यो सहकार्यमा टेक्निकल चाहिँ सहयोगमा जस्तो के गर्ने कसो गर्ने जस्ता कुराहरू, कहिले लाउने कहिले लाउँदा ठिक हुन्छ जस्ता कुराहरूमा सहकार्य गरेर गर्दाखेरि त सफल भइदो रहेछ भन्ने त हाम्रो विभिन्न कम्पनीका सरहरूले आएर नि हामीलाई भन्नुहुन्छ, ल हाम्रो त यसपालि यति उत्पादन गऱ्यौँ है, तपाईँहरूको कतै डिमान्ड आयो भने हामीलाई नि यहाँ हाम्रोमा पनि छ भनिदिनु होला जस्ता कुराहरू चाहिँ छ। जे होस् अहिले हामी चाहिँ जे होस् हाइब्रिडमा चाहिँ बिस्तार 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 हामीले चाहिँ फड्को मारिरहेको अवस्था छ र हामीले यतिले हामीलाई पुग्दैन। फेरि अब हामीले त्यस्तो लेभलको चाहिँ जस्तो इन्डियन कम्पनीहरूको हाइब्रिडलाई कम्पिट गर्ने हाइब्रिड हामी निकाल्ने तयारीमा पनि छौँ। हामीसित केही हाइब्रिडहरू पनि छ जुन 12 टन जति चाहिँ फलिरहेको अवस्था छ, अनुसन्धानमा छ त्यो। अब त्यसलाई पनि हामीले बाहिर निकाल्न सक्यौँ भने भोलिका दिनमा हाइब्रिडको चाहिँ बिउ उत्पादन र नेपाललाई हाइब्रिडमय बनाउन चाहिँ सकिन्छ। र यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थोरै एरियामा धेरै उत्पादन चाहिँ फलाउनको लागि हामीले हाइब्रिड नगइकन हामीसित उपाय छैन, जानै पर्छ। आज नगए भोलि नगए पनि पर्सि नगए जहरी नियतिमा नगइकन हामीले चाहिँ देशलाई मकैमा आत्मनिर्भर बनाउन सक्ने अवस्था छैन। र सँगसँगै के छ भन्दाखेरि हाइब्रिडको चाहिँ बिउ उत्पादन पनि हुनु पर्यो। जस्तो F1 बिउ लाउनलाई त कतै न कसैले बिउ उत्पादन पनि गर्नु पर्यो र सँगसँगै बिउ उत्पादन पनि सँगसँगै टेक्नोलोजी जानुपर्ने जरुरी छ।
नार्कसित करिब 12 टन हाइब्रिड बिउ अनुसन्धानको क्रममा छ। अनुसन्धान पूरा भएपछि नेपाली हाइब्रिड बिउको नयाँ पुस्ता बजारमा उपलब्ध हुनेछ।